म रवि ठाकुर, कपिलवस्तु मधेश मानवअधिकार गृह माहुरी होमको अध्यक्ष। सर्वप्रथम अहिले यो कोभिड-19 महामारी जुन अहिले यो वर्ष पनि दोस्रो लहरको रूपमा आएको छ, यसले देशको अवस्था चाहिँ एकदमै भयावहको रूपमा अगाडि बढिरहेको छ। म अलिकता गत वर्षतर्फ जान चाहन्छु। गत वर्ष कोभिड-19 महामारी जब देशमा फैलियो, त्यसपछि लकडाउनले गर्दा हामीले संस्थाद्वारा सञ्चालित धेरै कार्यक्रमहरूलाई रोक्नुपर्ने अवस्था आयो र महिनौ दिनसम्म हामीले त्यो कार्यक्रमहरू रोकिने बेलामा हामीले हाम्रा पार्टनर संस्थाहरूलाई अनुरोध गऱ्यौँ, यदि हामीले चाहिँ भोलिको दिनमा लकडाउन पछि यदि कार्यक्रम क्षेत्रमा जाने हो भने हामीले महामारीले पारेको प्रभावलाई न्यूनीकरण गर्नको निम्ति अहिले नै तत्काल हामी केही काम गर्नुपर्छ र हामी यदि तत्काल राहतको कामहरू गर्न सकेनौँ, महामारीसँग सम्बन्धित जनचेतनाको काम गर्न सकेनौँ, हामीले चाहिँ हाइजिन किटहरू चाहिँ वितरण गर्ने काम गर्न सकेनौँ भने भोलि हामी गएर चाहिँ त्यो पब्लिकको बिचमा काम गर्न जाँदाखेरि हामीलाई गाह्रो हुन्छ भनेर हामीले अनुरोध गऱ्यौँ र हामीले त्यो अनुरोध गरेपछि हाम्रा पार्टनर संस्थाहरूले हामीलाई चाहिँ त्योतर्फ चाहिँ बजेटलाई मोडिफाई गरेर चाहिँ सहयोग गर्नुभयो र हामी चाहिँ कार्यक्षेत्र प्रदेश लुम्बिनी प्रदेशभित्रका जिल्लाहरूमा खास गरेर फ्रन्ट लाइनमा उभिएर काम गर्ने प्रहरीदेखि लिएर हेल्थ डेस्कलाई र त्यसपछि क्वारेन्टाइनलाई, आइसोलेसनलाई हामीले चाहिँ हाइजिन किटहरू प्रोभाइड गर्ने कामहरू गऱ्यौँ भने हामीले चाहिँ यो लकडाउनको प्रभावले गर्दाखेरि जसको चुलो निभ्न थालेको थियो तिनीहरूको घर दैलोमा हामी चाहिँ खाद्यान्न सामग्रीहरू पुर्याउने कामहरू गऱ्यौँ। हामी मानवाधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्था भए तापनि हामीले विगतका दिनहरूमा राज्यलाई जवाबदेही बनाउनको निम्ति हामीले कामहरू गरिरहेका थियौँ। खास गरेर हामीले एडभोकेसीका कामहरू अलिक बढी नै गरिराखेका थियौँ। तर के भन्दाखेरि हामी आफै पनि जवाबदेही बन्नुपर्छ भन्ने भावनाले उत्प्रेरित भएर हामीले चाहिँ त्यसरी ती कार्यक्रमहरूलाई हामीले अगाडि बढायौँ र त्यसको परिणति चाहिँ जनतामा चाहिँ एउटा आश पलायो कि चाहिँ सङ्घ संस्थाहरूले चाहिँ पनि हामीलाई चाहिँ समयमा चाहिँ हाम्रो दुःखमा चाहिँ काम गर्दो रहेछ भनेर। र त्यसपछि हामीले सँगसँगै त्यो राहत वितरण कार्यक्रम गर्दा स्थानीय सरकारलाई चाहिँ हामीले जवाबदेही बनाउनतर्फ काम गरेर उत्प्रेरित गर्ने कामहरू गऱ्यौँ र स्थानीय सरकारहरूले पनि जनस्तरमा चाहिँ त्यस्ता कार्यक्रमहरू, राहतका कार्यक्रमहरू परिचालन गरे। गत वर्ष त त्यसरी हामी आफ्नो कार्यक्रमहरूलाई त्यसरी मोडिफाई गरेर अगाडि बढ्यौँ। तर हामीले के देख्यौँ भन्दाखेरि राज्यबाट जुन हिसाबले जनताको निम्ति स्वास्थ्यका कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्थ्यो, जुन जनताका निम्ति जसका घरमा खाना को लागि दुई छाक खानाको लागि चुलो बल्न निभ्न थालिसकेको छ त्यसलाई चाहिँ राहतहरू चाहिँ गर्नु पर्थ्यो, त्यो हिसाबले चाहिँ भएको हामीले अनुभूति गर्न सकेनौँ र हामीले त्यो कुरालाई चाहिँ घचघचाइरह्यौँ। हामीले उहाँहरूलाई जहिले पनि तपाईँ यो मोडलमा जानु पर्थ्यो, यसरी जाँदा तपाईँलाई राम्रो हुन्थ्यो भनेर हामीले उहाँहरूलाई चाहिँ सघाउने, उहाँहरूलाई सल्लाह दिने कामहरू गरिरहेका थियौँ। र यो वर्ष कोभिड-19 को महामारी जब सुरु भयो, हामीले चाहिँ स्थानीय सरकारलाई सुरुदेखि नै घचघचाउन सुरु गऱ्यौँ। तपाईँहरूले विगतमा हामीले भनेका कामहरू नगर्नाले अब तपाईँहरूलाई गाह्रो हुन्छ, छिटो आइसोलेसनहरू तपाईँहरू निर्माण गर्नुहोस् र त्यसपछि चाहिँ अक्सिजन सहितको आइसोलेसनहरू निर्माण गर्नुहोस्। पालिकाहरूलाई मैले आफैले पनि सबै पालिका प्रमुखहरूलाई फोन गरेर सोधेँ, तपाईँहरूको तयारी के छ, तपाईँहरूले के गर्दै हुनुहुन्छ, तपाईँहरूले यदि छिटो गर्नु भएन भने यो महामारीले गर्दा तपाईँहरूलाई अप्ठ्यारो पर्छ र तपाईँहरूले चाहिँ त्यो आइसोलेसनहरू बनाउन भ्याउनु हुँदैन, त्यसले गर्दाखेरि तपाईँहरू छिटो छिटो चाहिँ त्यो आइसोलेसनहरू निर्माण गर्नुहोस् भनेर हामीले घचघचाउने काम गऱ्यौँ। र त्यो काम गर्दा गर्दै हामीले चाहिँ स्थानीय जिल्ला सदरमुकाममा भएका चाहिँ अस्पताललाई हामीले चाहिँ अस्पतालका डाक्टर साहबहरूलाई तपाईँको अवस्था के छ, हामीले तपाईँहरूलाई के सहयोग गर्न सकिन्छ भनेर उहाँहरूसँग हामीले चाहिँ संवादको थालनी गऱ्यौँ। र त्यो संवादको थालनी गरेपछि डाक्टर साहबहरूले हाम्रो चाहिँ अब पेसेन्टको चाप बढ्दै गइरहेको छ, हामीलाई तत्काल चाहिँ जनस्तरबाट सहयोग भएन भने हामीले अस्पताल थेग्न गाह्रो हुन्छ भनेर भन्नुभयो। त्यसपछि हामीले चाहिँ स्थानीय सरकारहरूलाई घचघचाउनुको साथसाथै प्रदेश सरकार र सङ्घीय सरकारलाई प्रेस विज्ञप्ति मार्फत घचघचाउनुको साथसाथै हामी आफैले इनिसिएसन लियौँ। हामीले स्थानीय स्तरमा रहेका सङ्घ संस्थाहरू सम्पूर्णलाई चाहिँ हामीले अनलाइन तथा सामाजिक दूरी कायम गरेर एउटा मिटिङको आयोजन गऱ्यौँ र हामीले चाहिँ एउटा कोअर्डिनेसन गऱ्यौँ। हामीले त्यो मिटिङबाट जिम्मेवारीहरू बाँडफाँड गऱ्यौँ। हामीले अस्पतालको अवस्था कस्तो छ भनेर दर्शाउनको निम्ति डाक्टर साहबलाई हामीले मिटिङमा बोलाएका थियौँ र हामी चाहिँ मिटिङ स्थलमा चाहिँ स्थानीय नगरपालिका कपिलवस्तु नगरपालिकाका प्रतिनिधिलाई बोलाएका थियौँ र उहाँहरूसँग उहाँहरूको माझमा चाहिँ हामीले छलफलहरू गऱ्यौँ र छलफल गरेर डाक्टर साहबले अस्पताललाई चाहिने के हो भन्ने कुराहरू चाहिँ राख्नुभयो र त्यो अनुसार चाहिँ हामीले चेम्बर अफ कमर्स लाई चाहिँ अक्सिजन सिलिन्डरको व्यवस्था गर्ने जिम्मेवारी दियौँ भने हामीले चाहिँ आइसोलेसन को व्यवस्थापनमा सहयोग गर्न निर्माण व्यवसायी सङ्घलाई जिम्मेवारी हस्तान्तरण गऱ्यौँ। हामीले उद्योग वाणिज्य सङ्घलाई चाहिँ उद्योगहरूमा रहेका चाहिँ अक्सिजन खाली सिलिन्डरहरूलाई चाहिँ सङ्कलन गर्ने र बुझाउने जिम्मेवारी हामीले प्रदान गऱ्यौँ भने हामी पत्रकार महासङ्घलाई अरू पालिकाहरूलाई चाहिँ सहयोगहरू अस्पताललाई उपलब्ध गराउनको निम्ति आह्वान गर्नको निम्ति हामीले चाहिँ जिम्मेवारी प्रदान गऱ्यौँ र हामी चाहिँ गैससा महासङ्घ र माहुरी होम हामीले चाहिँ एनजिओ आइएनजिओहरू राष्ट्रिय तथा गैर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूसँग चाहिँ हामीले समन्वय गर्न सुरु गऱ्यौँ। अस्पतालमा चाहिने पिपी किटदेखि लिएर फेस सिलदेखि लिएर स्वास्थ्य सामग्रीहरू के के खाँचो परिरहेको छ त्यो कसरी उपलब्ध गराउने त्यसको लागि हामीले जिम्मेवारी लियौँ र हामीले त्यसरी जिम्मेवारी बाँडफाँड गरेर हामीले कामलाई अगाडि बढायौँ। त्यसरी हामीले जिम्मेवारी बाँडफाँड गरेर कामलाई अगाडि बढाउँदाखेरि अक्सिजन सिलिन्डरको निम्ति थुप्रै जनताबाट थुप्रै हामीलाई चाहिँ सहयोगहरू प्राप्त भयो र हामीले चाहिँ अस्पताललाई अक्सिजन सिलिन्डरहरू चाहिँ 30 थान अक्सिजन सिलिन्डर खरिद गरेर उपलब्ध गरायौँ भने हामी अक्सिजन ब्याङ्क स्थापना गर्ने भनेर नगरपालिका प्रमुखको नेतृत्वमा एउटा बैठक बसेर हामीले चाहिँ अक्सिजन ब्याङ्क स्थापना गर्नतर्फ अगाडि बढ्यौँ। आज या भोलिमा अक्सिजन ब्याङ्कको खाता खोलेर अक्सिजन ब्याङ्क सुरुवात भइसक्छ। त्यस्तै हामीले चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो कपिलवस्तु अस्पताललाई हामीले चाहिँ स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रमहरूलाई अगाडि बढायौँ। अहिलेसम्म हामीले डिप्रोक्स अनि त्यसपछि आइएनएफ अनि युएनएफपिए अनि माहुरी होम, कालिका स्वावलम्बन सामाजिक केन्द्र लगायतका संस्थाहरूबाट चाहिँ स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउन लगायौँ भने पत्रकार महासङ्घले पालिकाहरूसँग पहल गरेर चाहिँ कुनै पालिकाले 3 लाख, कुनै पालिकाले 5 लाख गरेर चाहिँ रकमहरू चाहिँ अस्पताल विकास समितिको खातामा चाहिँ हस्तान्तरण गर्ने कामहरू चाहिँ पत्रकार महासङ्घले गर्न लगायो। यसरी हामी एउटा यो कार्यक्रमलाई कोअर्डिनेसन गरेर अगाडि बढाउँदाखेरि यसलाई हामी साझा प्रयास भनेर एउटा नाम दियौँ र त्यो साझा प्रयास अभियान अन्तर्गतका सङ्घ संस्था साथीहरूले आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ। अहिले अस्पतालमा चाहिँ अक्सिजनको अभावले चाहिँ मान्छे मर्ने अवस्थाहरू छैन। अहिले अक्सिजनको अभाव हुन दिइरहेको छैनौँ। त्यसको जिम्मेवारी लिएका साथीहरू लागि पर्नु भएको छ। अस्पतालहरूमा चाहिँ तपाईँको स्वास्थ्य सामग्रीहरूको कमी हुन दिइरहेका छैनौँ। त्यसको लागि चाहिँ सङ्घ संस्थाहरू लागि परेका छन् भने आर्थिक अभावहरू चाहिँ अस्पताललाई हुन नदिनको निम्ति हामीले लागि परेका छौँ र आर्थिक सहयोगको लागि हामी आह्वान गरेका छौँ। त्यो अस्पतालमा चाहिँ आर्थिक सहयोगहरू पनि आइरहेको छ। त्यस्तै दूरगामी सोच राखेर हामीले अक्सिजनको अभाव अब हुन नदिनको निम्ति अक्सिजन प्लान्ट नै लगाउने भनेर हामीले चाहिँ नगरपालिकालाई गुहार गऱ्यौँ। नगरपालिकाले चाहिँ हाम्रो चाहिँ आग्रहलाई चाहिँ स्वीकार गर्यो र आज भर्खरै चाहिँ नगरपालिकाको मिटिङमा मलाई पनि उहाँहरूले बोलाउनु भएको थियो र उहाँहरूले चाहिँ मेरा ती कुराहरू सुन्नुभयो र उहाँहरूले चाहिँ निर्णय गर्नुभयो अक्सिजन प्लान्ट लगाउने र त्यो अक्सिजन प्लान्ट लगाउँदाखेरि प्रदेश सरकारसँग र स्थानीय अन्य पालिकाहरूसँग पनि सहयोग र समन्वय गरेर अगाडि बढ्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो। त्यो हाम्रो लागि एउटा खुसीको कुरो हो कि नागरिक स्तरबाट उठेका यी आवाजलाई स्थानीय पालिकाहरूले पनि सुन्न थाल्नु भएको छ र अब छिटै नै अक्सिजन प्लान्ट लगाउनको निम्ति प्रक्रिया आजैदेखि अगाडि बढिसकेको छ भने 15-20 दिन महिना दिनभित्र अक्सिजन प्लान्ट चाहिँ लाग्ने काम भइसक्छ। त्यस्तै हामी चाहिँ अस्पतालको निरीक्षण गऱ्यौँ र अस्पतालको निरीक्षण गरेपछि त्यहाँ भएका कमीहरूलाई चाहिँ दूर गर्नको निम्ति हामी हाम्रा कामहरू अगाडि बढायौँ। अस्पतालबाट चाहिँ औषधि उपचार गर्दा गर्दै मृतक भएका व्यक्तिहरूलाई ऱ्यापिङ गरेर चाहिँ लास चाहिँ लानको निम्ति पिपी किटहरू लगाएर चाहिँ लानको निम्ति व्यवस्थाहरू नभएको हामीले देख्यौँ र हामीले त्यसलाई पनि व्यवस्थित गर्न लगायौँ। हामीले नगरपालिकालाई आग्रह गरेर हामीले नगरपालिकालाई पिपी किटहरू उपलब्ध गरायौँ र प्रत्येक मृतकको चाहिँ दाह संस्कार गर्ने व्यक्तिले एउटा पिपी किट पाउने र त्यसपछि उसले प्लास्टिक पाउने ऱ्यापिङको लागि र नगरपालिका र अस्पतालको सहयोगीहरूले त्यसलाई चाहिँ ऱ्यापिङ गरेर चाहिँ लासलाई दिने र नगरपालिकाले चाहिँ आफ्नो ट्र्याक्टर उपलब्ध गराउने घाटसम्म लानको निम्ति नगरपालिकाले घाटमा चाहिँ दाउराको व्यवस्था गर्ने र नगरपालिकाले त्यो दाउराको चिता बनाउने मान्छे चाहिँ त्यहाँ उपस्थित राख्ने र त्यसपछि मृतकका परिवारले लगेर चाहिँ दाह संस्कार गर्नलाई दाउराहरू उपलब्ध गराउने कामहरू नगरपालिकासँग हामीले आग्रह गऱ्यौँ। नगरपालिकाले त्यो पनि पुरा गर्यो र कसैले आफ्नो धर्मअनुसार खनेर राख्न चाहन्छ भने त्यसलाई नगरपालिकाले जेसिबी आफ्नो उपलब्ध गराउने भनेर यी सबै कामहरू हामीले चाहिँ जनस्तरबाट आवाज उठाएर र आफैले पनि कोअर्डिनेसन गरेर गराउनलाई हामी चाहिँ अगाडि बढ्यौँ। र अक्सिजनको अभाव हुन थाल्दाखेरि हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई घचघचाउने कामहरू पनि हामीले गऱ्यौँ, जसले गर्दा चाहिँ समयमा चाहिँ अक्सिजन आपूर्ति हुन सकोस्। यति मात्र होइन कि हामी प्रदेश सरकारका मन्त्रीहरूसम्मलाई चाहिँ हामीले फोन गरेर चाहिँ अक्सिजनको अभाव हुन नदिनुको निम्ति हामी चाहिँ आग्रह गऱ्यौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने यदि अक्सिजनको अभावले मानिस मर्नुपर्ने अवस्था आयो भने हामी जिल्ला प्रशासन कार्यालय अगाडि हामी धरना दिन्छौँ, हामी चाहिँ आवाज उठाउँछौँ, त्यो अवस्था आउन नदिनुहोस्, तपाईँहरूले चाहिँ सहयोग गर्नुहोस् र अक्सिजनको अभावमा कोही मानिस मर्न नपरोस् भनेर त्यसको लागि अगाडि बढ्नुहोस् भनेर हामी प्रदेश सरकारका मन्त्रीहरूलाई पनि हामीले बाई फोन चाहिँ कुराहरू गऱ्यौँ र त्यसरी हामीले अहिलेसम्म अक्सिजन उपलब्ध गराउने कामहरू पनि हामीले गरिरहेका छौँ। हामीले आफैले चन्दा उठाएका पैसाबाट अक्सिजन सिलिन्डरहरू दिने काम गरिरहेका छौँ भने हामीले चाहिँ फ्याक्ट्रीलाई समन्वय गरेर अक्सिजन चाहिँ सर्वसुलभ तरिकाले उपलब्ध गराउनलाई हामीले चाहिँ पहल गरिरहेका छौँ। हामीलाई टाइम टाइममा चाहिँ अक्सिजन फ्याक्ट्रीहरू चाहिँ रूपन्देहीमा छ र रूपन्देहीको ती फ्याक्ट्रीहरूले चाहिँ रूपन्देही जिल्ला प्रशासनको आदेश छ, हामीले दिन सक्दैनौँ, रूपन्देहीलाई पहिला दिन्छौँ, रूपन्देही बाहेक अनि बढेपछि मात्रै चाहिँ हामी अरू जिल्लालाई दिन सक्छौँ भनेर त्यसरी उहाँहरूले कुरा गरेको हामीले सुन्दा हामीले हाम्रा प्रमुख जिल्ला अधिकारीलाई चाहिँ ती कुराहरू अवगत गराएर उहाँ थ्रु चाहिँ हामी दबाब दिने कामहरू गरिरहेका छौँ। र हामीले प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई के भनेका छौँ भन्दाखेरि यदि अक्सिजनको अभाव भयो भने हामी PIL दर्ता गर्छौँ, जनहितमा हामी याचिका दर्ता गर्छौँ र आदेश गराउँछौँ। हामीले कुनै पनि फ्याक्ट्रीले कुनै पनि जिल्लालाई अक्सिजन रोक्न मिल्दैन, जुन नियमित अक्सिजन वितरण हुनुपर्ने त्यो चाहिँ वितरण हुनैपर्छ, त्यो जिल्लाले पाउनै पर्छ। यदि त्यस्तो किसिमको कुनै चाहिँ पूर्वाग्रह राखेर कुनै जिल्लालाई दिने र कुनै जिल्लालाई नदिने काम भयो भने हामी त्यो एक्स अक्सिजन फ्याक्ट्री हामी त्यहाँको जिल्ला प्रमुख जिल्ला अधिकारी माथि हामी जनहितमा याचिका दर्ता गर्छौँ र हामी सुप्रिम कोर्टबाट आदेश गराउँछौँ भनेर त्यस्ता कुराहरू पनि उहाँहरूलाई हामीले चाहिँ अवगत गराउने कामहरू पनि गरिराखेका छौँ। त्यसरी हामीले अहिले चाहिँ अस्पतालमा चाहिँ अक्सिजनको अभाव या औषधिको अभावमा कोही मानिस मर्नुपर्ने अवस्था हुन नदिने का लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ र हामीलाई लाग्छ यसरी नै जनस्तरबाट सबै लाग्ने हो भने यो महामारीबाट हामी चाहिँ पार पाउन सक्छौँ र यो महामारीलाई हामीले जित्न सक्छौँ भनेर हामी चाहिँ अहिले चाहिँ हामी ढुक्क भएका छौँ। र अर्को हामीले चाहिँ जनताको बिचमा हामीले चाहिँ यो रेडियो जिङ्गलहरू बनाएर प्रचार गर्ने, कोभिड महामारीबाट बच्नको निम्ति के गर्ने भनेर। अनि त्यसपछि हामी चाहिँ गाउँलेहरूमा जनचेतनाहरू प्रवाह गर्ने र जनताहरूलाई चाहिँ ज्वरो आए कि तपाईँहरूले स्वास्थ्य चौकीहरूमा गएर सम्पर्क गरेर औषधि उपचार गर्न सुरु गर्नुहोस् भनेर चाहिँ जस्तो चाहिँ सूचनामूलक हामीले चाहिँ जनताहरूमा चाहिँ यो समाचारहरू प्रवाह गर्ने कामहरूलाई पनि अगाडि बढाएका छौँ भने अर्कोतिर चाहिँ हामीले फ्रन्ट लाइनमा काम गर्ने प्रहरीहरूलाई हामीले हामीबाट हुने सक्दो चाहिँ मास्क र सेनिटाइजरहरू हामीले उपलब्ध गराउने कामहरू गरिरहेका छौँ। र हामी यो कोअर्डिनेसन गरेर यो कामलाई चाहिँ अगाडि बढाउँदाखेरि हामीलाई अहिले सहज पनि महसुस भएको छ र हामीलाई लाग्छ यो सबैले साझा प्रयास गरे भने निश्चय नै चाहिँ यो महामारीबाट हामी पार पाउन सक्छौँ भन्ने मलाई लागेको छ। र अहिलेसम्म हामीले गरेका यी गतिविधिहरूलाई हामीले यहाँहरूलाई जानकारी गराएका छौँ।